सफलताको पहिलो खुड्किलो गाह्रो नै हुन्छ। यही जानकारीमूलक भनाइबाट स्वागत गर्न चाहन्छु दर्शक तथा श्रोतावृन्दहरू तपाईलाई नेपाली कथामा। नेपाली कथामा आज भने मैले नेपालको लोककथा संग्रह पुस्तकबाट करुणाकर वैद्यज्यूले संकलन गर्नुभएको तीनवटा कथाहरू लिएर आएको छु। आशा छ तपाईलाई यी कथाहरू मनपर्नेछ। सबैभन्दा पहिलो लोककथा रहेको छ जस्तोलाई त्यस्तै। कुनै गाउँमा घोसु र चिमडे नाम गरेका दुईजना दाजुभाइ बस्दथे। तिनीहरू ज्यादै नै गरिब थिए। एक दिन जेठो घोसु नोकरी गर्न भनी अर्को गाउँतिर लाग्यो। जाँदा जाँदा ऊ एउटा गाउँमा पुगेर त्यस गाउँको सेठ कहाँ नोकरी माग्न गयो। सेठले भन्यो, के त मेरो नोकरी गर्न सक्छस्? त जस्ता धेरै आएका थिए, नाक काटेर पठाइसके, त गर्न सक्छस्? हजुर, जस्तो नोकरी भए पनि म गर्दछु, घोसुले जवाफ दियो। तर मलाई चाहिँदैन भनी निकालिदिनु भयो भने हजुरको नाक काटिदिनु पर्छ नि। यसमा दुवैले कबुल गरे। यसो भनेर सेठले उसलाई एउटा काम दियो। यहाँबाट 2 माइल पर मेरो 10 बिघा जमिन छ, त्यो जमिन तैँले भोलि नै जोत्नु पर्ला र त्यतैबाट दाउरा पनि ल्याउनु पर्छ र सिकार पनि मारेर ल्याउनु पर्छ। यति भनी सेठले उसलाई नोकरी दियो। दोस्रो दिन त घोसु खेतमा खेत जोत्न गयो। 10 बिघा जमिन कहाँ जोत्न सकिन्थ्यो? सिकार दाउरा केही पनि नल्याएको देखेर सेठले उसको नाक काटी पठाइदियो। बिचरा घोसु रुँदै घर गयो र सबै वृत्तान्त भाइलाई बतायो। चिम्डे साह्रै चलाक थियो। उसले भन्यो, त्यसो भए त म जान्छु त्यो सेठ कहाँ। यति भनी ऊ पनि सेठको घर गई नोकरी माग्यो। उसले पनि त्यही उत्तर पायो। ए, त के नोकरी गर्लास? त जस्तो त हिजो आएर नाक कटाई गइसक्यो। तर चिम्डे त्यहाँ काम गर्न सक्छु भनी बस्यो। भोलिपल्ट बिहानै चिम्डे खेतमा गयो। उसले खेतभरि पानी लगाएर आफू बसिरह्यो। पछि 12-1 बजेतिर उठेर अलिअलि कहीँ कहीँ जोते जस्तो गरी पानी बन्द गरी एउटा गोरु मारी त्यसको मासु राम्ररी बनाएर फेरि हलोको नै दाउरा चिरेर ल्यायो। घरमा आउँदा सेठले खेत जोतिस भनी सोद्धा जोते भनेर जवाफ दियो। सेठले टाढाबाट नै हेऱ्यो। पानी भरिएकाले खेत जोतिराखेको जस्तो देखियो। मासु ल्याइस् नि भन्दा ल्याएँ भनी गोरुको मासु अगाडि राखिदिँदा सेठ खुसी भइहाल्यो। दाउरा पनि ल्याएको देखेर सेठ झन खुसी भएर भन्न थाल्यो, मलाई त जस्तो नोकर कहिले पाइएन, यस्तो मिठो मासु, यस्ता बल्ने दाउरा भनेर खुब धाक गर्न थाल्यो। बेलुका चिम्डेलाई पनि मासु खा भन्दा चिम्डेले मेरी आमा मरेकाले खान्न भनी मासु खाएन। त्यो दिन त्यसै गरी बित्यो। भोलिपल्ट बिहानै उठेर चिम्डेले गोरु फुकालिदिनु पर्यो भनी सेठ कहाँ भन्न गयो। सेठकी एउटी स्वास्नी गई। गोरु फुकालौँ भनी जाँदा गोरु नै छैन। ए चिम्डे, एउटा गोरु खोइ नि भन्दा चिम्डेले जवाफ दियो, हिजो बेलुका के खाएका थियौ नि? यो सुनेर सेठ रिसाएर म तेरो नाक काटी पठाउँछु भनी आयो। तर चिम्डे डराएन। उसले भन्यो, काट्न त नाक काट, तर म त गाउँमा गई सेठको परिवारले गोरु खाए भनिदिन्छु नि। यो सुन्दा सेठको रिसै हरायो। लौ लौ बस, अब तँलाई नै पाल्नु पर्यो भनी राख्यो। एक दिन सेठले एउटा जुक्ति निकाल्यो। यो मोरालाई मेरी स्वास्नीको माइत जाने भिरालोमा फालेर आउँछु। यस्तो जुक्ति मनमा सोची सेठले ससुराली जान राम्रो कोसेली गुन्टा बाँधेर चिम्डेलाई बोकाएर ल हिँड चिम्डे भनी ससुरालको बाटो ताक्यो। चिम्डेलाई के थियो, लौ हिँड भनी सेठको पछि पछि लाग्यो। जाँदाखेरि सेठले एउटा जुत्ता बिर्सेको रहेछ। त्यसैले चिम्डेलाई घरमा जुत्ता लिन पठायो। चिम्डेले घर पुगी सेठका स्वास्नीसित भनेछ, सेठले त तिमी दुवैको नाक काटेर ल्याऊ भनेको छ, लौ थाप। सेठकी स्वास्नीले के सबुत छ दिन्न भन्दा चिम्डेले सेठलाई डाकेर एक ल्याउँ कि दुई भनी सोधी पठायो। सेठले दुईटै भनी जवाफ दियो। अब सेठकी स्वास्नीहरूले न्याउरो मुख लाएर आफ्नो नाक काट्न दिए। त्यहाँबाट हिँडेर सेठ र चिम्डे दुवैजना बेलुकी एउटा भिरालोमा पुगे। अलि बेर बसेपछि सेठले चिम्डेलाई सुत भन्यो।
तर चिम्डेले जवाफ दियो, हजुर नसुत्दै म कसरी सुत्न सक्छु? त्यसो भन्दा सेठले सुतेको बहाना गरी पल्ट्यो। तर चिम्डे भने सुतेन। बरु सेठलाई आफू सुतेको जस्तो देखाउनलाई आफ्नो ठाउँमा गुन्टा राखी चिम्डेलाई सेठले ल्याएको कोसेली पुकु पुकु खान थाल्यो। 11 बजेतिर त सेठले लौ चिम्डे जरुर सुत्यो भनी ठानी गुन्टामा एक लात्ती के जमाएथ्यो, गुन्टा उफ्रँदै भिरालोबाट तल खस्यो। सेठले त्यो खसेको चिम्डे भनी सम्झेर लौ खामोरा मात्र के भनेथ्यो। माथिबाट चिम्डेले हजुर म त खानै लागेको हुँ भनी जवाफ दियो। सेठको त सातो पुत्लो उड्यो। त्यहाँबाट उनीहरू सरासर सेठको ससुराल पुगे। ससुराल पुगेपछि चिम्डेले त्यहाँ सेठजीले ढिँडो बाहेक केही खानुहुन्न भनी भनिदिएछ। त्यसैले सेठले ढिँडो मात्रै खान पाएछ, तर चिम्डेले भने राम्रो पकवान खान पाएछ। अँधेरी रातमा सेठलाई दिशा लागेछ। कता जाउँ भनी सोद्धा चिम्डेले चुलोलाई पाइखाना बताइदिएछ। गए रात ढिँडो मकैले पेट भरेको त्यही चुलोमा दिशा बसेछ। तल आएर ओछ्यानमा सुत्यो, तर कहाँ निन्द्रा लाग्छ। बिहान झिसमिसेमा चिम्डेलाई लौ न माथिको हगेको फाल्न लैजाऊ भनी अरायो, तर चिम्डेले पख्नुस् न पख्नुस् मात्र भन्दै उठेन। घरकी आइमाई उठ्न थालिन्। सेठलाई त बसी नसक्नुभयो। सबैले थाहा पाए भने कस्तो बेइज्जत हुन्छ होला। सेठले नोकरलाई पठाएर मेरो गुन्टा भारी लिएर आऊ, मलाई जरुरी काम छ भनी आफू त्यहाँबाट कुलेलाम ठोकिहाल्यो। केही बेरपछि चिम्डे पनि गुन्टा भारी बोकेर हिँडिहाल्यो सेठको पछि। तर चिम्डे गुन्टा भारी ठाउँ ठाउँमा बिसाई बिसाकन धेरै अबेर घर पुग्यो। उता सेठजी घर पुगी हेर्दा त आफ्ना दुवै स्वास्नी नाक काटिएर नकटी भएको पाउँदा अचम्म लाग्यो। उता लोग्ने आएको देख्ने बित्तिकै जेठी कान्छी दुवैले सेठको उप गाली वर्षाउन सुरु गरे। किन हाम्रो नाक काट्न पठाएको, हेर हाम्रो के गति भन्दै रोई कराई गर्न थाले। उता सेठलाई आफूलाई पटक पटक छकाएको देखेर कस्तो नोकरको फन्दमा परियो भनेर छाती पिट्न थाल्यो। उता स्वास्नीहरूले बाबा यस्तो नोकर हामीलाई चाहिँदैन, तुरुन्तै निकालिदेऊ भनी कराउन थाले। त्यस्तो मौकामा चिम्डे पनि टुप्लुक्क आइपुग्यो। सेठले झपार्यो, बेइमान, मेरा स्वास्नीहरूको नाक किन काटिस? लौ हजुरले नै दुईटा काटेर ल्याउनु भनेको, फेरि अहिले यस्तो कुरा? चिम्डेले पनि हप्कायो। उता स्वास्नीहरूले पनि सेठलाई छपार्न थाले। भो बा, त जस्तो नोकर मलाई चाहिँदैन, निक्लिजा, सेठले हपार्यो। तेरो पैसा पनि लैजा। हुन्छ हजुर, त्यसो भए हजुरको नाक पनि काटेर लान्छु, चिम्डेले भन्यो। आखिर विवश भएर सेठले आफ्नै नाक काट्न दियो र चिम्डेको पैसा बाँकी तलब सबै दिन करै लाग्यो। चिम्डे त दङ्ग भएर सेठको नाक मात्र होइन, उसका दुवै स्वास्नीको नाक समेत लिएर आफ्नो घर पुगेपछि हेर, तिमीलाई नाक काटेर पठाएको साटो मैले 3वटा नाक काटेर ल्याएँ भनेर सबै हाल विस्तार गर्यो। त्यसैगरी सोही पुस्तकको अर्को कथा रहेको छ, आमा र छोरा। कुनै गाउँमा एउटी स्वास्नी मानिस थिइन्। उनको धर्म भन्ने एउटा छोरो थियो। ती छोरा आमालाई खाना लाउनमा धेरै दुःख थियो। आमा र बालक छोरो दुईजनाको निर्वाह चलाउनका लागि आमा चाहिँ छरछिमेकी कहाँ काम गर्न जान्थिन्। आफू त्यहाँ नै खाएर आउँथिन् र ज्यालाको हिसाबले दिनको 1 वा 1.5 माना चामल दिई पठाउँथे। तैपनि छोरालाई सन्तोषजनक खाना दिन सक्दिनथिन्। छोरो जवान हुँदै आयो, जवान हुँदै आयो। छोराले आमालाई भन्यो, तपाईले मात्र कमाई ल्याएको खानाले हामीलाई पुगेन, अब म पनि काममा जान्छु। यति भनी छोरो चाहिँ कामतिर लाग्यो। छोराले पनि उही काम गरेको घरमै खाना खाई ज्याला 1 माना जति चामल घरमा ल्यायो। उसले आमालाई भन्यो, आमा, यो हाम्रो बाँकी रहेको 2 माना चामलको भात पकाउनुहोस्। यति भनी छोरा चाहिँ फेरि काममा गयो। आमा चाहिँले यो जम्मै चामलको भात पकायो भने भरे के खाउँ भनी विचार गरी 1 माना चामलको मात्र भात पकाई आफू कामतिर लाग्न बाहिर आउँदा दैलो अगाडि एउटा भिक्षु भिक्षा माग्न आयो। नदिउँ कसरी भनी बाँकी राखेको 1 माना चामल भिक्षा दिई पठाइदियो। बेलुकी पख घर आइपुग्दा छोरा पनि कामबाट फर्किसकेको थियो। आमा पनि कामबाट फर्केर आइपुग्न साथ छोराले भन्यो, आमा, तपाईले ल्याएको 1 माना, मैले ल्याएको 1 र हिजो बाँकी रहेको 1 माना जम्मा 3 मानाको भात अहिले नै पकाउनुहोस्। छोराको यस्तो कुरा सुनेर आमाले जवाफ दिइन्, बाबु, हिजो म भात पकाई कामतिर जान लाग्दा घर अगाडि भिक्षु माग्न आयो।
उसलाई एक माना चामल भिक्षा दिई पठाए। आमा, उसो भए म भगवानको दर्शन गर्न जान्छु भनी छोरा चाहिँ आमासँग बिदा लिई बाटो लाग्यो। जाँदा जाँदा बाटामा एकजना मानिसले सोध्यो, बाबु तिमी कता जान लाग्यौ? धर्मले जवाफ दियो, हजुर म भगवानको दर्शन गर्न जान लागेको हुँ। उसो भए मेरो एउटा कुरा सोधेर आउनु है बाबु भनेर त्यो मानिसले बिन्ती गर्यो। धर्मले के कुरा भनी सोद्धा त्यस मानिसले भन्यो, मेरो बगैँचामा फलफूलको बोट जति रोपे पनि सुकेर जान्छ, किन हो कुन्नी? हस हजुर भन्दै धर्म त्यहाँबाट बाटो लाग्यो। जाँदा जाँदा अर्को एकजना मानिसले फेरि तिमी कहाँ जान लाग्यौ भनेर सोध्यो। धर्मबाट म भगवानको दर्शन गर्न जान लागेको भन्ने जवाफ पाएर उसले भन्यो, उसो भए मेरो पनि एउटा कुरा सोधेर आउनु। मैले जति देवल बनाए तापनि गजुर राख्यो कि भत्किन्छ, किन हो? धर्म हुन्छ, म सोधेर आउँछु भनी त्यहाँबाट पनि हिँड्यो। हिँड्दा हिँड्दा धर्म एउटा जंगल नजिकैको नदीतिरमा पुग्यो। नदीका बीचमा बस्ने एकजना मानिसले उसलाई बोलायो, बाबु तिमी कहाँ जान लाग्यौ? उसलाई पनि धर्मले उही जवाफ दियो। उसो भए म के पापले यसरी नदीका बीचमा नै बसिरहनु परेको हो, सोधिदिनु भनेर त्यो मानिसले भन्यो। धर्म त्यहाँबाट पनि हुन्छ म सोधेर आउँछु भनी जवाफ दिई सरासर लम्कन थाल्यो। आखिरमा ऊ एउटा घनघोर जंगलमा पस्यो। त्यहाँ बस्ने एउटा महात्माले पनि उसलाई तिमी कहाँ जान भनी आयो भनी सोधे। म भगवानको दर्शन गर्न जान लागेको भनेर उत्तर दियो। त्यस महात्माले के कामले तिमी भगवानको दर्शन गर्न आयो भनेर सोद्धा धर्मले भन्यो, म बाटामा आउँदाखेरि एकजनाले उसको बगैँचामा फलफूलको बोट जति रोपे तापनि सुकेर मात्र जान्छ, के कारणले हो सोधेर आउनु भनेर ल्यायो। यो कुरा सुनेर महात्माले जवाफ दिए, ती बिरुवाहरू मुनि धनै धनले भरिएको गाग्रो रहेछ, यो झिकेपछि बिरुवाहरू सप्रेर आउँछन्। यस्तै एकजना मानिसले उसले जति देवलहरू बनाए तापनि गजुर राख्यो कि भत्किन्छ, त्यसको कारण सोधेर आउनु भनेको छ भनेर भन्दा महात्माले जवाफ दिए, त्यो मानिसकी एउटी जवान छोरी छ, त्यो छोरीको बिहा नगरुन्जेल यस्तै भइरहन्छ। फेरि एकजना मानिस नदीका बीचमा बसिरहेको थियो। ऊ के पापले नदीका बीचमा बसिरहनु परेको भनी सोद्धा महात्माले जवाफ दिए, त्यो मानिस पृथ्वीमा जति जीव जन्तुहरू छन् ती सबैको भाषा जान्ने तथा विद्याहरू पनि धेरै नै जान्ने, तर कसैलाई नसिकाउने, आफू मात्र जान्न र खान खोज्ने भएकाले त्यसरी नदीका बीचमा बसिरहनु परेको हो। यदि उसँग भएको भाषा, ज्ञान, बुद्धि अरूलाई सिकायो भने त्यो पाप तर्छ र ऊ नदीबाट पार हुन्छ। यति भन्दै महात्मा त्यसै अलप भएर गए। धर्मले सोच्यो, ऊ त साँच्चै नै भगवान रहेछ, तर अरूको कुरा सोच्दा सोच्दै आफ्नो दुःख बताउन पाइएन। मनमा दुःख मानेर धर्म त्यहाँबाट फर्कियो। फर्केर आउँदा उही नदीका बीचमा बस्ने मानिसले के भनेर ल्यायो भनेर सोध्यो। हो, तपाईसँग भएको भाषा, ज्ञान, बुद्धि अरू कसैलाई नदिएकाले, नसिकाएकाले यसरी नदीबाट पार गर्न नसकेको भनी भगवानले भन्नुभएको छ भन्ने जवाफ दियो। उसो भए मैले भाषाहरू कसलाई सिकाउन जाउँ, म तिमीलाई नै सिकाउँछु। धर्मलाई आफूसित भएको बुद्धि, ज्ञान, भाषा सबै सिकायो। धर्म करिब 30-40 पाइला हिँडिसकेपछि त्यो मानिस नदीबाट पार भएर गयो। देवल बनाउने मानिसले सोद्धा धर्मले जवाफ दियो, हो हजुर, तपाईँकी एउटी जवान छोरी छ, तिनलाई बिहे नगरुन्जेल यस्तै भत्किरहन्छ। उसो भए मेरो छोरी तिमीलाई नै भयो भनी छोरी धर्मलाई सुम्पी सम्पूर्ण दाइजो दिई भरियालाई बोकाई पठायो। फेरि फलफूलको बिरुवा रोप्ने मानिसले सोद्धाखेरि धर्मले जवाफ दियो, हो हजुर, तपाईँको बगैँचामा ती फलफूलहरूका बिरुवा मुनि धनै धनले भरिएको गाग्रो रहेछ, त्यो नझिकुन्जेल बोट यस्तै सुकेर जान्छ। यति भन्ने बित्तिकै त्यहाँ ज्यामी लगाई खनेर हेर्दा साँच्चै नै धनै धनले भरिएको गाग्रो रहेछ। यो धन मेरो होइन, तिमीलाई नै दिन्छु, अरू मलाई चाहिँदैन। मेरी एउटी छोरी छ, ऊ पनि आज तिमीलाई नै बिहा गरिदिन्छु। यो धन सम्पत्ति दाइजो तिमीलाई नै भयो। उसले आफ्नी छोरी धर्मलाई दियो। यसरी सम्पूर्ण धन बोकाई भरियाहरूको बथान लिएर धर्म आफ्नो घर आइपुग्यो। त्यत्रो धन सम्पत्ति र भरियाहरूको बथान देखेर धर्मकी आमा ज्यादै खुसी भइन् र छोरासित सोधिन्, बाबु ती दुईटी को हुन् नि? आमा, ती दुईटी तपाईँकी बुहारीहरू हुन्। यसरी धर्म जवाफ दिँदा ती दुईटैले आफ्नी सासूलाई दण्डवत गरे।
भरियाहरूलाई सम्पूर्ण खाना खुवाई पठायो। अब आमा, छोरा र दुई बुहारीहरू सुखपूर्वक जीवन बिताउन थाले। त्यसैगरी सोही पुस्तकको तेस्रो तथा आजको लागि अन्तिम कथा रहेको छ भाग्यको खेल। कान्तिपुरको मध्यभागमा रहेको मरुसत्तलको नाम नसुनेका वा नदेखेकाहरू बिरलै होलान्। किम्बदन्ती छ कि त्यो मरुसत्तल एक सिंगै रुखको काठहरूले निर्माण भएको थियो। त्यही मरुसत्तलमा भारी बोकेर काठमाडौँतिर आउने अनेक व्यक्तिहरू रात परेपछि बास बस्ने पनि गर्थे। एक दिनको कुरा थियो, एकजना गरिब रातो माटो बोक्ने नेवारीमा दिनो आइमाई घर फर्कने बेलामा रात परेकाले आफूले बोकेर ल्याएको रातो माटो बेचेर त्यही सत्तलमा बास बसिन्। ती आइमाईका भने तीनवटा गाँडहरू बडो नराम्रोसँग झुन्डिरहेका थिए। एउटा गाँठ हुँदा नै कुरूप देखिने, तीनवटा गाँठ हुँदा कस्तो होला। ती आइमाईले चारवटा रोटी ल्याएकी थिइन्। बेलुका सुत्नु अगाडि दुईवटा रोटी आफूले खाइन् र बाँकी दुईवटा रोटी आफू सुतेको सिरानमुनि घुसारेर सुतिन्। जब मध्यरात भयो त्यस सत्तलमा एउटी ख्याक वा ख्या ती आइमाईको नजिकै आइपुगी र ती आइमाईलाई एक टकले हेरिरही। आइमाईका तीनवटा गाँठ देखेर उसलाई साह्रै अचम्म लाग्यो। त्यति मात्र होइन, मस्तसँग सुतिरहेकी आइमाईले सास भित्र बाहिर गर्दा ती तीनवटै गाँठहरू तल माथि गरी हलिरहेको देख्दा त्यो ख्याकलाई त साह्रै आकर्षित गर्यो। त्यो ख्याकले त ती गाँठहरू एक प्रकारको आभूषण वा गहना भन्ने ठान्यो। ख्याकहरू पनि स्त्री जातिमा गनिन्छन्। स्त्री जाति भनेपछि गहना देख्दाखेरि महादेवका तीनवटा आँखा खोलेको जस्तो हुन्छ। त्यसैले ख्याकले मनमा नै विचार गरी, अहो, यी तीनवटा गाँठहरू कस्तो राम्रो गहना लगाएकी रहेछ, यो आइमाईलाई कस्तो राम्रो सुहाएको, यो त मैले लिनु पर्यो, मलाई यो ज्यादै राम्रो लाग्यो, यो गहना त म आफै लगाउन चाहन्छु। यस्तो विचार गरेर तीनवटै गाँठहरू आइमाईका गर्दनबाट झिकेर आफ्नो गर्दनमा लगाई। त्यो ख्याकलाई भने गर्दनमा गाँठ भएको असाध्यै राम्रो लाग्यो। ख्याकहरू त अलि चकचके पनि हुन्छन्। त्यसैले उसले सिरानी मुनि के रहेछ भनी हेर्दा दुईवटा गहुँको रोटी भेट्टाई। त्यसलाई त्यो रोटी खान मन लाग्यो। त्यसैले त्यो रोटी झिकेर त्यसको सट्टा दुईवटा सुनको रोटी राखिदिए। यति गरेर त्यो ख्याक त्यहाँबाट असाध्यै खुसी भई आफ्नो स्थानतिर लागि। मिरमिरे उज्यालो हुने बित्तिकै ती आइमाई बिउजिहालिन्। उनलाई लामो बाटो जानु परेको थियो, तर उठ्दाखेरि आफ्नो गर्दनमा झुन्डिएका तीनवटै गाँड बेपत्ता भएको पाउँदा उसलाई ज्यादै आश्चर्य लाग्यो र साथै आफ्नो गर्दन पनि हलुका लाग्यो। उनी खुसी हुँदै जुरमुरिएर उठेर मुख धोइवरी अब बाँकी रहेका दुईवटा रोटी खानु पर्यो भनी रोटी झिक्दा त सुनका दुईवटा रोटी पो भेट्टाइछन्। उनको आश्चर्यको सीमा रहेन। आफ्नो भाग्यलाई धन्य सम्झेर ती बिचरी गरिब आइमाई हर्षले गदगद हुँदै आफ्नो घरतिरको बाटो तताइन्। आफ्नो गाउँको नजिकै बाटामा आफ्नी एउटी छिमेकी आइमाईसित उनको भेट भयो। त्यस आइमाईका भने झन् चारवटा गाँठहरू थिए, तर यो भर्खर फर्केकी तीनवटा गाँठ भएकी आइमाईका गाँठ सब नभएको देख्दा उसलाई अचम्म लाग्यो। त्यसैले उनले आफ्नी साथीसित गाँठहरू हराएको कुरो सोध्न थालिन्। ती आइमाईले पनि आफूलाई मरुसत्तलमा घटेको सब घटना सुनाइदिन्। अब चारवटा गाँठ भएकी ती आइमाईको मनमा पनि जसरी हुन्छ मेरो गाँठ पनि त्यही उपाय गरिकन निकाल्नु लगाउनु पर्यो भनी विचार आयो। त्यसैले उनी पनि एक डोको रातो माटोको डल्ला बोकी काठमाडौँतिर लागिन्। दिनभर यताउता घुमेर माटो बेचेर रात त्यही मरुसत्तलतिर बास बस्न भनी गइन्। उनले पनि आफ्नी साथीले सिकाए झैँ दुईवटा रोटी आफूले खाई बाँकी रोटी सिरानी मुनि राखेर सुतिन्। जब मध्यरात भयो, त्यहाँ बस्ने अघिकै ख्याक ती आइमाई सुतिरहेको ठाउँमा आएर हेरिरह्यो, तर त्यो ख्याकलाई अहिले अघि गहना भनी लिएका आफ्नो गर्दनमा झुन्डाइराखेका तीनवटा गाँठ मन नपर्ने भइसकेको रहेछ। झन कहाँ फालु भनी ताक हेरिरहेकी थिए। त्यसैले त्यो ख्याकले आफ्ना तीनवटै गाँठ पनि ती आइमाईका गाँठमा सारिदिए। अब ती आइमाईका चारवटा गाँठका सट्टा सातवटा गाँठ हुन आयो। ख्याकले उनको सिरान मुनि पनि हेरी, तर ख्याकले त्यस्तो रोटी पनि खाने भनी त्यो भुसको रोटी पनि छोइन। भोलिपल्ट बिहान उठ्दा ती आइमाईलाई गर्दन उठाउनै गाह्रो भयो। के भएको रहेछ भनी छामछुम गर्दा उनीसित सातवटा गाँठ झुन्डिरहेको पाइन्। बिचरी आफूसँग भएका चारवटा गाँठ झिक्न लगाउँ भनी आएकी थिइन्, झन् सातवटा गाँठ बोक्नु पर्यो।
सुनको रोटी पाउने आशाले आएकी आमाले भुसको रोटी नै फेला पार्दा आफ्नो भाग्यलाई धिक्कारिन्। त्यही रातो माटो बेचेर आएको दुई चार पैसा बोकेर आफ्नो घरतिर लागिन्। त्यसैले बुढापाखाको उखान पनि छ, कर्ममा लेखेको पाइन्छ, देखेको पाइँदैन। दर्शक तथा श्रोतावृन्दहरू, आजको लागि तीनवटा लोककथाहरू सकिएको छ। तपाईलाई यी कथाहरू के कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला भन्दै लागौं गाउँ खाने कथातर्फ। हिजो मैले सोधेको गाउँ खाने कथा रहेको थियो, माथि टाँगो तल छाँगो के हो? र यसको सही उत्तर रहेको छ खोला वा नदीको पुल। हिजोदेखि अहिलेसम्म कमेन्ट गर्नुहुने सम्पूर्ण दर्शक श्रोताको म नाम र कमेन्ट वाचन गर्न गइरहेको छु। सुरुमा बन्जाडे नारायणज्यूले लेख्नु भएको छ नाइस। त्यसैगरी आज दिउँसो पोस्ट गरेको पाठशाला लघुकथा कार्यक्रममा असाध्यै राम्रो वाचन यो तयार गर्नुहुने सम्पूर्णप्रति हार्दिक आभार प्रकट गर्दछु भनेर अनुग्रह राणा मगरज्यूले लेख्नु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। त्यसैगरी सोही कथामा अवतार ढकालज्यू लेख्नुहुन्छ, सुन्दर श्रवणीय वाचन, लघुकथालाई श्रव्य रूपमा सुरक्षित गर्ने र पढ्न समस्या हुने कथा पारखीहरूका लागि सुवर्ण मौका भन्नुभएको छ। तपाईँलाई धन्यवाद। त्यसैगरी नवीन पुन मगरज्यू सोही भिडियोमा कमेन्ट गर्नुहुन्छ, वाउ नाइस स्टोरी जमिन सर भन्नुहुन्छ। तपाईँलाई धन्यवाद। त्यसैगरी सोही भिडियोमा पेरिम बहादुरज्यू लेख्नुहुन्छ, धन्यवाद। त्यसैगरी गंगा कोइरालाज्यू लेख्नुहुन्छ, नमस्कार जमिन भाइ, प्रायः हजुरले वाचन गर्नुभएको कथाहरू म सुन्दै हुन्छु, धेरै राम्रो लाग्छ। आजको कथाको उत्तर चाहिँ अनुमान लगाउन सकिन, हजुरबाटै सुन्न चाहन्छु भनी कमेन्ट गर्नुभएको छ। तपाईँलाई धन्यवाद। त्यसैगरी मिसु थपलियाज्यू लेख्नुहुन्छ, गजब शुभकामना। त्यसैगरी लता केसी दिदी लेख्नुहुन्छ, हार्दिक धन्यवाद मिठो भाषण र लगनको लागि तपाईँलाई पनि धेरै धेरै धन्यवाद। गंगा कोइरालाज्यू लेख्नुहुन्छ, नमस्कार जमिन भाइ, आजको कथाको उत्तर चाहिँ घडी हो कि भन्नुहुन्छ। तपाईँलाई धन्यवाद। त्यसैगरी दीप तिमल्सिनाज्यू लेख्नुहुन्छ, लट्स अफ लभ। प्रेम पुनज्यू लेख्नुहुन्छ, नमस्कार सर, कति राम्रो जानकारी, आश्चर्यचकित पार्ने भन्नुहुन्छ। तपाईँलाई पनि धन्यवाद। त्यसैगरी उहाँले नै कमेन्ट गर्नुभएको छ, हार्दिक नमन सर, कति राम्रो जानकारी, ज्ञानवर्धक कथाहरू भनेर कागले कान लग्यो भन्ने बालकथामा कमेन्ट गर्नुभएको रहेछ। त्यसैगरी सन्जु राईज्यू लेख्नुहुन्छ, नमस्कार जमिन सर, कथा साह्रै राम्रो लाग्यो। I hope the answer of the question should be पानीको धारा, can't wait for another story भन्नुहुन्छ। तपाईँलाई धेरै धेरै धन्यवाद। त्यसैगरी हिजोको कथामा युवराज निरौलाज्यू लेख्नुहुन्छ, कथा ज्यादै रोचक, रसिलो कसिलो, मनमोहक, प्रेरणादायी, सन्देशप्रद, ज्ञानमूलक र मर्मस्पर्शी लाग्यो। अनि आजको उत्तर चाहिँ कलधारो वा ट्युबवेल हो कि भन्नुहुन्छ। तपाईँलाई धन्यवाद। त्यसैगरी माई हविजज्यू लेख्नुहुन्छ, सर सबै ठिक छ, तर सर कथा वाचन गर्दा पछाडि आउने टोन छ नभएको भए हुन्थ्यो, माइन्ड डाइभर्ट हुन्छ, सर प्लिज टोन नभएको भए हुन्थ्यो भन्नुहुन्छ। तपाईँलाई सजेसनको लागि धेरै धेरै धन्यवाद। सन्तोष थापाज्यू लेख्नुहुन्छ, राम्रो कथा, तपाईँलाई पनि धन्यवाद। HGI8FUज्यू लेख्नुहुन्छ, एकदम राम्रो कथा, साह्रै पृष्ठभूमिमा बजेको मिठो धुनले कथालाई सुनमा सुगन्ध थपिएको छ भन्नुहुन्छ। तपाईँलाई धन्यवाद। त्यसैगरी ग्रेस करुणाज्यू लेख्नुहुन्छ, nice and perfect story as always with awesome voice, of course the answer is bamboo sir भन्नुहुन्छ। तपाईँलाई धन्यवाद। त्यसैगरी नन्द किशोर बानियाज्यू लेख्नुहुन्छ, सर मोमो हो कि भनेर कमेन्ट गर्नुभएको छ। तपाईँलाई पनि धन्यवाद। अमित छेत्रीज्यू लेख्नुहुन्छ, नेपाली नोभलको नि कथा लिएर आउनुहोस् न भन्नुहुन्छ। म त्यो प्रयास गर्नेछु। तपाईँलाई धन्यवाद। नवीन पुन मगरज्यू हिजोको भिडियोमा कमेन्ट गर्नुहुन्छ, वाउ नाइस स्टोरी जमिन सर, तपाईँलाई धन्यवाद। लभली मानसिंहज्यू लेख्नुहुन्छ, नमस्कार जमिन सर, धेरै पछि तपाईँको कथा अनि वाचन हेर्न मिलेको छ, मलाई त धेरै रमाइलो लागेको छ सर। आजको गाउँ खाने कथा उत्तर बाँस हो कि सर भन्नुहुन्छ। तपाईँलाई धन्यवाद। कुलचन्द्र कोइरालाज्यू लेख्नुहुन्छ, आजको आन्सर बाँस हो कि भनेर कमेन्ट गर्नुभएको रहेछ। तपाईँलाई पनि धन्यवाद। नन्दकिशोर बानियाज्यू लेख्नुहुन्छ, नमस्कार दाजु। नमस्कार, तपाईँलाई पनि कमेन्टको लागि धन्यवाद। दराई टीकारामज्यू लेख्नुहुन्छ, आजको गाउँ खाने कथाको उत्तर बाँस होला कि सर भन्नुहुन्छ। कमेन्टको लागि धेरै धेरै धन्यवाद। अर्याल सञ्जीवज्यू लेख्नुहुन्छ, हजुरको आवाजमा साँच्चीकै धेरै नै मिठास छ जमिन सर, तपाईँलाई पनि कमेन्टको लागि धेरै धेरै धन्यवाद।
अस्मिता शिवाकोटीज्यू लेख्नुहुन्छ, "Wow, perfect story and excellent performance and your voice also so sweet and so lovely. I like it and wish you all the best for your future always. May God bless you, sir" भन्नुहुन्छ। यति मिठो कमेन्टको लागि धन्यवाद। सुजिता राईज्यू लेख्नुहुन्छ, आजको कथा पनि धेरै राम्रो लाग्यो जमिन दाई। हजुरको कथा वाचन गर्ने शैली अनि मिठो आवाजको धनी हजुरको कथा सुन्दा मिठो निन्द्रा लाग्छ। कहिले काहीँ पीडामा निन्द्रा नलाग्दा निदाउन मद्दत गर्छ। यस्तै मिठो मिठो कथा सुन्न पाऊ, शुभकामना हजुरलाई। अन्तिममा ह्याप्पी दशैं दाई, गाउँखाने कथाको चाहिँ आएन है त भन्नुहुन्छ। तपाईँलाई पनि विजय दशमीको शुभकामना। कमेन्टको लागि धन्यवाद। आरकेएम नेपाली मन्ज्यू लेख्नुहुन्छ, हेलो सर, नमस्कार, कथा अति दामी लाग्छ, आजको उत्तर आएन सर भन्नुहुन्छ। धेरै धेरै धन्यवाद। किशोर केसीज्यू लेख्नुहुन्छ, हजुरको सुमधुर स्वरमा कथा सुन्दैछु, आजको उत्तर प्रकाश वा सूर्य हो, धन्यवाद भन्नुहुन्छ। तपाईँलाई धन्यवाद। हिजोको भिडियोमा कमेन्ट गरिदिनुहुने, कथालाई सुनेर साथ दिनुहुने, लाइक तथा सेयर गरिदिनुहुने सम्पूर्ण दर्शक श्रोतालाई धेरै धेरै धन्यवादका साथ लागौं आजको गाउँखाने कथातर्फ। आजको गाउँखाने कथा रहेको छ, उकालो लाग्छ खुट्टा छैन, पानी खाए भुत्तुकै हुन्छ, के हो? प्रश्न एकपटक फेरि, उकालो लाग्छ खुट्टा छैन, पानी खाए भुत्तुकै हुन्छ, के हो? यस प्रश्नको जवाफ तपाईलाई थाहा भए कृपया कमेन्ट गर्नुहोला। विजय दशमी 2079 को हार्दिक मंगलमय शुभकामनाका साथ आजको कथा बसाइबाट म कथावाचक जमिन राईलाई पनि बिदा दिनुहोस्। नमस्कार।